सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। म्यामलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
म्याम, कहिलेदेखि हुनुहुन्छ स्वास्थ्य कार्यालयमा र अहिलेको अवस्था, व्यस्तता के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, एक्टिभिटिजहरू होइन, गतिविधि क्रियाकलापहरू भनिदिनुहोस् न।
म चाहिँ योभन्दा अगाडि वरिष्ठ जनस्वास्थ्य अधिकृतको रूपमा 2080 साल भदौ 18देखि यहाँ कार्यरत थिएँ र अहिले भर्खरै चाहिँ अब फेरि 9 तहमा पदस्थापन भएपछि फेरि पुनः म आजकै मितिदेखि चाहिँ यहाँ एज अ कार्यालय प्रमुख जनस्वास्थ्य प्रशासक पदमा चाहिँ कार्यरत छु। र हामीले चाहिँ अहिलेको एक्टिभिटीहरूको कुरा गर्नुपर्दा हाम्रोमा चाहिँ नि प्रदेश सरकारबाट र त्यसै गरी सङ्घीय सरकारबाट हामीलाई विभिन्न एक्टिभिटिजहरू, पब्लिक हेल्थ एक्टिभिटिजहरूको लागि विभिन्न तालिमहरू होइन, त्यसै गरी जनचेतनाको लागि विभिन्न कार्यक्रमहरू, अनि त्यसै गरी अनसाइट कोचिङहरू जस्ता विभिन्न क्रियाकलापहरू आएका छन्। र त्यसमध्ये चाहिँ हाम्रो महत्त्वपूर्ण भनेको चाहिँ हामीले सङ्घीय सरकारबाट खोप कार्यक्रमको लागि विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको छ। र अहिले चाहिँ हाम्रो भर्खै भर्खै हामीले चाहिँ नि एचपिभी खोप अभियान जुन राष्ट्रिय अभियान थियो त्यसलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गरेको अवस्था छ। र विशेष गरी हामी चाहिँ अहिलेको मितिसम्म चाहिँ हामी नेपालको 77वटै जिल्लामा अहिलेको टाइमसम्म है, मैले इन्टरभ्यू दिँदासम्म चाहिँ हामी 2 नम्बरमा छौँ। हाम्रो चाहिँ 99.71% चाहिँ हामीले स्कुल जाने 6देखि 10 कक्षामा पढ्ने नानीहरू र स्कुल नजाने चाहिँ 10देखि 14 वर्षका नानीहरूलाई चाहिँ अहिले हामीले 99.71% सहित एचपिभी खोप अभियानको प्रगति अवस्था छ। र त्यो बाहेक अहिले चाहिँ हामी चाहिँ रक्त अल्पता होइन, किशोर किशोरीहरूमा चाहिँ रक्त अल्पताको परीक्षण कार्यक्रममा हामी व्यस्त भइरहेका छौँ। त्यसै गरी हामीले चाहिँ नि अब विभिन्न पालिका अन्तर्गतका विभिन्न स्वास्थ्य संस्थाहरूमा चाहिँ नि त्यहाँको सम्बन्धित स्थानीय सरकारसँगको समन्वय सहकार्यमा हामीले त्यहाँका स्वास्थ्य संस्थाहरूमा गएर नियमित अनसाइट कोचिङ गर्ने होइन, सपोर्टिभ सुपरभिजन गर्ने लगायत विभिन्न तालिमहरू पनि हामी दिइरहेका छौँ। यसरी नै हाम्रो गतिविधि चलिरहेको अवस्था छ।
म्याम, तपाईँले भन्नुभयो तालिम पनि दिन्छौँ भनेर, सर्ट टर्म तालिमहरू हुन्छन् होला होइन, कस्ता खालका हुन्छन् र त्यसको प्रतिफल उपलब्धि के आइरहेको अवस्था हो?
हामीले चाहिँ जेनरली हामीलाई माथिबाटै होइन, टप डाउन अप्रोचमा नै हामीलाई चाहिँ बजेटिङ भएको हुन्छ र यसको लागि हामीलाई चाहिँ नि सर्ट टर्म ट्रेनिङ नै हामीले दिने गरेका छौँ। र सर्ट टर्म ट्रेनिङमा चाहिँ किनभने हाम्रो स्वास्थ्य कार्यालय गुल्मीमा अलिकति सर्ट प्रकृतिका होइन, तपाईँको बढीमा एक दिनदेखि लिएर म्याक्सिमम् 4-5 दिनसम्मको चाहिँ नि ट्रेनिङको लागि चाहिँ बजेट छुट्याएको हुन्छ माथिबाटै। र त्यही अनुसारको हामीसँग चाहिँ नि दक्ष सर म्यामहरू हुनुहुन्छ अनि उहाँहरूकै पहलमा चाहिँ हामीले चाहिँ सर्ट टर्म नेचरका चाहिँ हामीले तालिमहरू दिइरहेका छौँ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, यसको फाइदाहरू खास के भइरहेका छन् र स्थानीय तहसित झन् धेरै गर्नुपर्छ तपाईँहरूले होइन, कुन कुन कुरामा गर्नुहुन्छ?
हामीले चाहिँ अहिले हाम्रो चाहिँ एकदमै स्ट्रङ टिमवर्क छ होइन, हामी प्रोफेसनली कमिटेड साथीहरू हुनुहुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो अफिसमा चाहिँ नि विभिन्न फोकल पर्सनहरू हुनुहुन्छ। त्यो फोकल पर्सनहरूलाई चाहिँ हामीले कस्तो गरेका छौँ भने जस्तै एकजना फोकल पर्सनलाई हामीले 4वटा पालिका जिम्मा दिएका छौँ, त्यसपछि सेकेन्ड फोकल पर्सनलाई बाँकी 4वटा पालिका र थर्ड पर्सनलाई बाँकी 4वटा पालिका गरेर 12वटा पालिकामा हेर्ने गरी होइन, 3वटा फोकल पर्सनहरू होइन, इच फोकल पर्सनले 4वटा पालिका हेर्ने गरी र उहाँहरूलाई पनि सहयोग गर्नको लागि फेरि अरू बाँकी साथीहरू जुन हुनुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ र उहाँहरूले चाहिँ नि त्यही अनुसार समन्वय गर्नुहुन्छ। र हामी गुल्मी जिल्लाको हकमा कुरा गर्नुपर्दा चाहिँ हामीलाई यो जिल्ला स्थित जस्तै हाम्रो जिल्ला समन्वय समितिबाट पनि हामीलाई उत्तिकै सपोर्ट छ, उहाँहरूले पनि हामीलाई त्यही अनुसार साथ सहयोग दिइरहनु भएको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय होइन, जिल्ला स्थित सम्पूर्ण सरोकारवाला निकायहरू होइन, पत्रकार सर म्यामहरू लगायत सम्पूर्ण बौद्धिक सरोकारवाला निकायदेखि लिएर हाम्रो एकदमै राम्रो समन्वय भइरहेको छ। कहिलेकाहीँ अलिकति प्रब्लम हुनसक्छ, तर पनि त्यसलाई चाहिँ हामीले ती बाधा व्यवधानहरूलाई चाहिँ नि छिचोल्दै हामीले आवश्यकता अनुसार समन्वय, सहकार्य र सहजीकरण गरेर अगाडि बढिरहेका छौँ।
कस्ता खालका खोप कार्यक्रमहरू रहन्छन्? हुन त तपाईँले एक दुईवटा कुराहरू त गरिहाल्नुभयो होइन, के रहन्छन् म्याडम खोपका?
खोपमा चाहिँ हाम्रो यस्तो छ, अहिले एउटा चाहिँ नियमित खोप भइहाल्यो कि होइन, नियमित खोप चलिरहेको हुन्छ। हामीले चाहिँ हरेक महिनाको 10 देखि 14 गते, पहिला चाहिँ हाम्रो दुई चरणमा हुन्थ्यो, अहिले चाहिँ हरेक महिनाको 10 देखि 14 गते चाहिँ हामीले चाहिँ नि 15 महिना मुनिका बालबालिकाहरूलाई नियमित खोप लगाउने गरेका छौँ। त्यसमा चाहिँ हाम्रो विभिन्न पालिकामा विभिन्न स्वास्थ्य शाखा अन्तर्गतका विभिन्न स्वास्थ्य संस्थामा काम गर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूले चाहिँ नि होइन, एउटा चाहिँ नियमित उमै स्वास्थ्य संस्थामै र अर्को चाहिँ नि आवश्यकता अनुसार तपाईँको इपिआई क्लिनिक भन्ने हुन्छ, त्यहाँ गएर उहाँहरूले चाहिँ नियमित खोप सेवा दिनुहुन्छ। त्यो नियमित खोप सेवाको लागि हामीले चाहिँ जिल्लाबाट आवश्यक पर्ने खोपहरू होइन, माथि हामीलाई चाहिँ प्रदेश आपूर्ति केन्द्रबाट जुन आउँछ त्यसलाई चाहिँ हामीले त्यही अनुसार उहाँहरूलाई चाहिँ नि खोप, नियमित खोप सुरु हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ उहाँको सम्बन्धित पालिकाबाट आउनुहुन्छ साथीहरू, उहाँहरूलाई चाहिँ हामीले खोप ढुवानी गर्छौँ। त्यो चाहिँ नियमित खोपको भइहालेको सर होइन। र त्यो बाहेक बेला बेलामा जुन अभियान हुने गर्छ नि, राष्ट्रिय अभियानहरू, त्यो अभियानहरू चाहिँ हामी चाहिँ सञ्चालन गर्ने गर्छौँ।
तपाईँहरूले शिविर पनि गर्नुभएको छ, के छ?
शिविर चाहिँ अहिले यस्तो छ, शिविर चाहिँ यदि हामीलाई चाहिँ सङ्घीय सरकारबाट त्यसै गरी प्रदेश सरकारबाट होइन आवश्यकता अनुसार बजेट आयो भने सर्टेन म्यान्डेट हुन्छ क्या, निर्देशिकामा त्यो कार्यविधिभित्र रहेर हामी चाहिँ नि गर्छौँ। र त्यो बाहेक चाहिँ अब पालिकाहरूमा पनि अहिले त सङ्घीय सरकारबाट बजेटहरू छ होइन, अनि उहाँहरूले पनि आवश्यकता अनुसार शिविरहरू गरिरहनु भएको छ। अनि कहिलेकाहीँ चाहिँ माथिबाट होइन बाहिरी निकायबाट पनि शिविरहरू हुने गर्छ र हामीले चाहिँ नि यदि बजेट भएको खण्डमा शिविर सञ्चालन गर्छौँ।
तपाईँहरूले अब 12वटा स्थानीय तहहरू रहेका छन् होइन, उत्कृष्ट कुन पालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा काम भनेर पनि केही इन्डिकेटरहरू अथवा त्यस्तो केही छ कि छैन म्याडम, के छ?
अब यस्तो छ, यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चाहिँ हरेक वर्ष वार्षिक समीक्षा हुन्छ होइन। जस्तै यो आर्थिक वर्ष, let's suppose अघिल्लो वर्षको आर्थिक वर्षको चाहिँ हामीले के कस्ता उपलब्धि प्राप्त गऱ्यौँ, हामीलाई सर्टेन सूचक दिया हुन्छ कि हामीलाई लुम्बिनी प्रदेश होइन स्वास्थ्य निर्देशनालयबाट हामीलाई चाहिँ नि सर्टेन सूचकहरू दिया हुन्छ। त्यो सूचकको आधारमा हामीले चाहिँ नि हरेक वर्षको वार्षिक समीक्षा, जिल्लाको वार्षिक समीक्षामा चाहिँ त्यो सूचकलाई आधार बनाएर हामी चाहिँ नि पालिकाहरूलाई सर्टेन मार्किङ गर्छौँ। त्यो
गएको आर्थिक वर्षमा कुन पालिकाले राम्रो गरेको थियो स्वास्थ्यमा?
यस्तो छ, सम्पूर्ण पालिकाले राम्रो गरिरहनु भएको छ होइन, सम्पूर्ण पालिकाहरूले मेहनत गरिरहनु भएको छ। हाम्रो फेरि अलिकति गुल्मी भनेपछि अलिकति पहाडी जिल्ला, अनि कतिपय पालिकाहरू अलिकति भौगोलिक रूपमा विकट पनि हुनुहुन्छ। त्यसैले कुनै कुनै सूचकहरू हामीले चाहेर पनि, कुनै कुनै सूचकमा हामीले चाहेर पनि सफलता प्राप्त गर्न सक्दैनौँ कि। जस्तै हाम्रो चाहिँ माइग्रेसन हाई छ होइन, माइग्रेसन हाई छ, त्यसै गरी बर्थ पपुलेसनको ग्रोथ रेट घटिरहेछ, अनि टार्गेट पपुलेसनका कुरा पनि हुन्छ, हामीलाई माथिबाटै त्यति अनुसार टार्गेट पपुलेसन सेट गरेर पठाएको हुन्छ। अब यसमा चाहिँ मैले त के भन्न चाहन्छु भने सम्पूर्ण पालिकाहरूले एकदम राम्रोसँग काम गरिरहनु भएको छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ। यहाँ धेरै पालिकाहरूले चाहिँ नि आवश्यकता अनुसार होइन आफ्नो पर्टिकुलर ठाउँको समस्या के हो, त्यो समस्याको प्रब्लम आइडेन्टिफाई गरेर अनि त्यो प्रब्लमलाई कसरी समाधान गर्ने भनेर उहाँहरूले विभिन्न खालका इनोभेटिभ अप्रोचेसहरू ल्याउनु भएको छ। अनि जनस्वास्थ्य विषय भन्ने कस्तो हो नि सर, तपाईँले जनस्वास्थ्यमा चाहिँ नि यसमा चाहिँ विशेष गरी हामी प्रोमोटिभ प्रिभेन्टिभलाई बढी फोकस गर्छौँ नि त। यो प्रोमोटिभ प्रिभेन्टिभको रिजल्ट देख्न टाइम लाग्छ क्या सर। जस्तै तपाईँको अहिले हामीले कुनै हेल्थ प्रमोसनमा प्रिभेन्सनमा चाहिँ अलिकति हामीले फोकस गरेर खर्च गऱ्यौँ भने त्यसको रिजल्ट देख्न तपाईँलाई 15, 20 वर्ष, 25 वर्ष पनि लाग्न सक्छ। त्यही परिप्रेक्ष्यमा ह्याभिङ सेड that काम गरिरहनु भएको छ, उत्कृष्ट कामहरू गरिरहनु भएको छ, इनोभेटिभ काम गरिरहनु भएको छ। विशेष गरी पालिकाहरूले सुरक्षित मातृत्वलाई फोकस गरेर होइन, पोषणलाई फोकस गरेर, अनि त्यसपछि बाल स्वास्थ्यलाई फोकस गरेर होइन, अनि अहिले त तपाईँको मानसिक स्वास्थ्य भयो, त्यसरी नसर्ने रोग कार्यक्रमहरूलाई फोकस गरेर पालिकाहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। आशा छ हामीले रिजल्ट चाहिँ तत्कालै नदेखे पनि ढिलो चाँडो देख्नेछौँ।
सर्ने रोग बढी रहेका छन् कि नसर्ने रोग यो जिल्लामा?
हाम्रो यस्तो छ, हामीले पछिल्लो 5 वर्षको डेटालाई केलाउँदाखेरि हाम्रोमा चाहिँ नि अहिले चाहिँ 5 वर्षको डेटाले खेलाउँदाखेरि हाम्रोमा चाहिँ नि नसर्ने रोगको चाहिँ नि अलिकति ट्रेन्ड जुन छ नि त्यो बिस्तारै बढिरहेको छ सर होइन। त्यसमा पनि नसर्ने रोगमा पनि हजुरको यो हाम्रो त्यो सिफारिस जुन हुन्छ नि त्यो सिफारिसको डेटा हेर्दाखेरि हाम्रोमा अहिले चाहिँ यो क्यान्सरको, त्यसपछि त्यो मुटु रोग सम्बन्धी समस्याहरू एकदमै, अनि डायबिटिजहरू होइन, अनि ब्लड प्रेसरहरू भइहाल्यो। अनि अहिले त हाम्रो त गुल्मीमा त सुसाइडको केसहरू पनि एकदमै बढिरहेको छ के। That's why I must say कि हाम्रोमा चाहिँ नि एनसिडिजहरू बढिरहेछ, नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू बढिरहेछ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के रहन्छ तपाईँबाट?
सुशासन कायमको लागि अब सुशासन भन्ने कुरा आफैमा भेग कुरा हो होइन। सुशासनको पनि विभिन्न सूचकहरू हुन्छन् होइन, जस्तै प्रशासनिक सूचकहरू हुन्छन्, आर्थिक सूचकहरू हुन्छन्, विभिन्न सूचकहरू हुन्छन्। हामीले पनि अब सानोतिनो प्रयास गरेका छौँ सर। अब विशेष गरी यो सुशासन कायम गर्नको लागि हामीले हाम्रो अफिसमा सूचना अधिकारी नियुक्त गरेका छौँ र बाहिरी व्यक्ति कसैलाई यदि हाम्रो अफिसको बारेमा सूचना लिनु पर्यो भने उहाँले सूचना अधिकारीलाई सम्पर्क राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रोमा गुनासो सुन्ने अधिकारीको पनि हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ नि यो सिटिजन चार्टर होइन, नागरिक ओडापत्र पनि हामीले तयार गरेर त्यहाँनिर तल सबैले देख्ने ठाउँमा हामीले राखेका छौँ। अनि हाम्रो एउटा अफिसियल हाम्रो फेसबुक पेज पनि छ, आधिकारिक स्वास्थ्य कार्यालय गुल्मीको आधिकारिक फेसबुक पेज पनि छ। त्यो पेजमा चाहिँ हामीले जस्तै हाम्रो के के काम भइरहेको छ होइन, हाम्रो अफिसले हामीले के के काम गर्यौँ भनेर त्यो पनि हामीले बेला बेलामा चाहिँ नि आवश्यकता अनुसार प्रकाशन गर्छौँ। र हाम्रो चाहिँ अर्को भनेको चाहिँ नि यो हामीले अहिले चाहिँ पहिला थिएन सर, यो वर्षदेखि अब हामीले एउटा जुम मिटिङ पनि सञ्चालन गर्ने गर्छौँ कि हरेक महिना त्यो एउटा ट्रेन्ड ल्याएका छौँ। त्यो जुम मिटिङमा कस्तो हुन्छ भने हामीले चाहिँ नि जिल्लाभरिका तपाईँको यो स्थानीय स्वास्थ्य शाखाका होइन, स्थानीय सरकारको जुन स्वास्थ्य शाखा प्रमुखज्यूहरूसँग होइन, प्रमुखज्यूहरू, स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, त्यसै गरी अब उहाँहरूसँग बसेर चाहिँ हामीले अलिकति हाम्रो तथ्याङ्कलाई कसरी इम्प्रुभ गर्न सकिन्छ होइन, हामीले त तथ्याङ्कलाई बढी फोकस गर्छौँ नि त, हाम्रो कामै त्यही हो। तथ्याङ्कलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, अगाडि कसरी बढ्न सकिन्छ, कहाँनिर के ग्याप भयो, च्यालेन्जेस भयो, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ होला, हाम्रो तर्फबाट कस्तो गर्दाखेरि राम्रो होला होइन, हामीले के कस्ता कन्स्ट्रक्टिभ फिडब्याक दिन सक्छौँ भनेर त्यही अनुसारको चाहिँ एउटा जुम मिटिङ, एउटा सानो ट्रेन्ड ल्याएका छौँ। अब यो सुशासन भन्ने कुरा अब यसको धेरै लामो पाटो छ। अब हामीले चाहिँ मैले देखिने हिसाबले हामीले जुन चाहिँ एक्सनमा चाहिँ ट्रान्सलेट गरेका छौँ त्यो कुरा भन्यो र बाँकी चाहिँ अब बिस्तारै हामी चाहिँ अब सुशासन, अझ सुशासन कायम गर्न चाहिँ हामी लागि परेका छौँ। अब यो चाहिँ लङ टर्म प्रोसेस भयो।
अन्तमा म्याम, हामी स्वस्थ रहनको लागि विशेष ध्यान दिनुपर्ने कुराहरू खास के के रहेका छन्, सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
यो चाहिँ नि मिलियन डलर क्वेसन है, बिलियन डलर क्वेसन। म चाहिँ एउटा पब्लिक हेल्थ प्रोफेसनल भएको नाताले म चाहिँ होइन, हामी चाहिँ कस्तो छ भने हामीले फिजिकल हेल्थलाई मात्र बढी प्रमोट गर्छौँ, तर मलाई के लाग्छ भने हामीले फिजिकल हेल्थ बाहेक मेन्टल हेल्थलाई पनि बढी फोकस गर्नुपर्छ होइन। स्वास्थ्यमा चाहिँ तपाईँले आफूले स्वास्थ्यमा चाहिँ हजुरले इन्भेस्ट गर्नुभयो भने त्यसको आउटकम के तत्कालै नदेखे पनि लङ टर्ममा तपाईँको 3 वर्षपछि 4 वर्षपछि देखिन्छ होइन। र विशेष गरी स्वास्थ्य फिजिकल हेल्थलाई, तपाईँको शारीरिक स्वास्थ्यलाई फोकस गर्नको लागि हामीले नियमित व्यायाम गर्ने होइन। तपाईँले कम्तीमा पनि 30 मिनट जति, कम्तीमा पनि 30 मिनट, विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने हरेक दिन कम्तीमा 30 मिनट जति तपाईँले होइन पसिना आउने गरी चाहिँ एक्सर्साइज गर्नुभयो भने तपाईँलाई चाहिँ त्यसले चाहिँ एकदम फुर्तिलो बनाउँछ होइन। अनि नियमित व्यायाम गर्ने, त्यसपछि अरू भन्यो खानपानमा विशेष ध्यान दिने होइन, प्रशस्त पानी पिउने। अनि त्यसै गरी हामीले चाहिँ अहिले कस्तो छ भने जङ्क फुड एकदम खाने कि हामी, जसलाई पत्तुर खाना भन्दो रहेछ नेपालीमा, जङ्क फुड बेसी खाने प्रचलन छ कि, तर हामीले चाहिँ नि त्यो जङ्क फुड भन्दा पनि सकेसम्म अर्ग्यानिक खानाहरू हुन्छ नि, गाउँघरमा पाइने अर्ग्यानिक खानाहरू। हुन त अहिले विषादी भएका खानाहरू एकदमै धेरै पाइन्छ विशेष गरी बजार क्षेत्रमा, तर सकेसम्म हामीले चाहिँ नि यो अर्ग्यानिक खानाहरू होइन, नेपाली खाना के नेपाली हुन्छ नि त्यस्तो खालको खानाहरू, अनि फलफुलहरूलाई चाहिँ फेरि मौसमी फलफुल है, फेरि मौसमी फलफुल, किनभने बेमौसमी फलफुलमा चाहिँ नि पेस्टिसाइड मिसाउने सम्भावना बढी भएको हुनाले मौसमी फलफुलहरू खाने, यो कुराहरूलाई बढी फोकस गर्यो भने यस्तो हुन्छ। यसमा 80/20 रुल भन्ने हुन्छ कि 80% चाहिँ हामीले खानपानमा ध्यान दिने होइन, 20% चाहिँ हामीले एक्सर्साइजमा ध्यान दिने के। त्यो गऱ्यो भने हाम्रो फिजिकल हेल्थलाई चाहिँ नि एकदम प्रमोट गर्ने भयो। तर अझ अर्को इम्पोर्टेन्ट पार्ट भनेको मेन्टल हेल्थ के, हाम्रो मानसिक स्वास्थ्यमा, जुन मानसिक स्वास्थ्यलाई अहिले चाहिँ कस्तो छ भने अहिले हामी चाहिँ नि बढी उ भएको छौँ कि बढी के भन्छ करियरमुखी भएको छौँ, हामीलाई धेरै चिज एकैचोटि लिन एकैचोटि चाहियो कि जे पनि, यो पनि जागिर पनि चाहियो, सबै चाहियो होइन। त्यस्तो भएको हुनाले अलिकति मान्छेहरूमा चाहिँ डिप्रेसनहरू होइन, एन्जाइटीका प्रब्लमहरू, मेन्टल हेल्थ, मानसिक स्वास्थ्य चाहिँ एकदम बिग्रिँदै गइरहेछ। त्यसको लागि चाहिँ हामीले सकेसम्म मेडिटेसन गर्ने होइन, योगा गर्ने, अनि आफूलाई जे मन लाग्छ, आफूलाई जे गर्दा खुसी लाग्छ त्यो गर्ने होइन, आफूले आफूलाई टाइम दिने, अनि आफूलाई केही समस्या परिहाल्यो भने पनि होइन हामीले आफ्नो परिवारको नजिकको मान्छेलाई सुनाउने, त्यो किनभने परिवारभन्दा नजिक त अरू कोही हुँदैन। त्यो हुनाले मेन्टल हेल्थ, मानसिक स्वास्थ्यलाई पनि अलिकति बढी, मानसिक स्वास्थ्यको म विज्ञ त होइन, तर हामीले मानसिक स्वास्थ्यलाई पनि फोकस गर्नको लागि मेडिटेसनका कुराहरू होइन, अनि रिल्याक्सेसन टेक्निकहरू हुन्छन्, अनि त्यसको बारेमा मलाई त्यति थाहा भएन रिल्याक्सेसन टेक्निकहरू। अनि त्यसपछि आफूलाई जे गर्दा मन राम्रो लाग्छ, जस्तै होइन कसैलाई नाच्न मन लाग्छ, कसैलाई गीत गाउन मन लाग्छ होइन, प्रकृतिसँग रमाउने, अनि सामाजिक काममा ध्यान दिने होइन, बढीभन्दा बढी व्यस्त रहने होइन, यो कुराहरू गऱ्यो भने चाहिँ नि त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ नि, अनि सबसे इम्पोर्टेन्ट चिज कस्तो रहेछ भने तपाईँले चाहिँ एक्सपेक्ट लेस गर्ने, थोरै एक्सपेक्टेसन कम गऱ्यो भने चाहिँ त्यसले पनि हामीलाई अलिकति मानसिक स्वास्थ्यलाई चाहिँ प्रमोट गर्छ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद madam.
Thank you so much. हजुरहरूलाई पनि दाङबाट यहाँसम्म आइदिनु भयो र हामीलाई केही कुरा राख्ने मौका दिनुभयो र साथसाथै स्वास्थ्य कार्यालय गुल्मीले के कस्ता काम गरिरहेको छ भन्ने कुरामा पनि जानकारी दिने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरू सम्पूर्ण टिमलाई चाहिँ नि म from the very bottom of my heart यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।